भने जस्तो छैन, हामीले सोचे जस्तो छैन। किनभने म यहाँहरूलाई एक दुईटा तथ्याङ्क मात्रै पेश गर्न चाहन्छु कि हाम्रो देश नेपालमा हामी सबै कृषक हौँ र किसानका छोरा हौँ, तर अहिले पनि 21औं शताब्दीमा विकासको यो अवस्थामा नेपालमा कृषिमा काम गर्ने अहिले 66% मान्छेले कृषिमा काम गर्छ। 66% हाम्रो मन्त्रालयको डाटामा रहेछ र झन्डै 80% मान्छे अरू पेसामा लाग्दा लाग्दै पनि कृषिसँगै जोडिएको छ। उसको कुनै न कुनै परिवारको एउटा सदस्य कृषिमा निर्भर छ। यस्तो कृषि प्रधान देश भनिएको छ, तर कृषि कहिल्यै यो सरकारको प्राथमिकतामा पर्दैन। कृषि कहिल्यै सम्मानित पेसाको रूपमा परिभाषित गरिँदैन। कृषि कहिल्यै हाम्रो आय स्रोतको रूपमा यसलाई व्याख्या गरिँदैन। कारण के? पिछडिएको कृषि प्रणाली, अपहेलित किसानहरू, प्रोत्साहन स्वरूप उनीहरूलाई कुनै कार्यक्रम छैन। यस्तो अवस्थामा कृषिको नेतृत्व गर्नु सजिलो कुरा छैन। दोस्रो कुरा, अहिले मैले यहाँहरूलाई यो तथ्याङ्कतिर जाने हो भने धेरै नै छन्, किनभने विकसित मुलुकहरूमा अहिलेको अवस्था भन्ने हो भने तपाईँले जापानको लिनुहोस्, युरोपका कुनै देशहरूलाई लिनुहोस्, इजरायललाई लिनुहोस् र पछिल्लो समयमा हामीभन्दा पछि सुरु गरेका देशहरू जहाँ बीसौँ लाख मान्छे मारिए रुवान्डा, ती बीसौँ लाख मारिएपछि सुरु गरेको त्यहाँको आन्तरिक द्वन्द्वमा जातीय द्वन्द्वमा मारिएपछि सुरु गरेको कृषि प्रणाली अहिले विश्वभरिमा गिनेचुनेमा पर्छ। त्यो पनि भियतनाम, फिलिपिन्स, हाम्रा नजिकका राष्ट्रहरू, यद्यपि भारत, चाइनाको कुरै नगर्नुहोस्, ती देशहरूमा कृषिको अवस्था भन्नुहुन्छ भने बजेटमा कमसेकम पनि 10 देखि 15% छुट्याइन्छ बजेटको कुल हिस्सा। हाम्रोमा 2.7 छुट्याइएको छ अहिले नेपालमा त्यो छ। र उनीहरूको कति प्रतिशतले काम गर्छन्? त्यहाँको जनसङ्ख्याको 2%ले काम गर्छन्। जम्मा 2.5 भन्दा धेरै छैन ती विकसित मुलुकहरूमा। हाम्रो देशमा 66%ले काम गर्छन्। 66%ले काम गरेर हामी 50%लाई खान पुर्याउँछौँ भने अरूले 2%ले काम गर्छन्, 98%लाई खान पुगेर संसारभरिका देशमा निर्यात गर्छन्। ती देशहरू हुन्, ती मुलुकहरू हुन्। मैले तुलना गर्न खोजेको होइन, त्यसकारण हाम्रो कृषि प्राथमिकतामा छैन। र अहिले सरकारले केही नीति कार्यक्रममा प्राथमिकतामा केही बुँदाहरू राखेको छ, मैले त्यसको स्वागत गरेको छु र मैले नीति कार्यक्रममा हामीले कमसेकम ती कुराहरूलाई समेट्न सकेका छौँ। तर नीति कार्यक्रम अनुसार अझै हामीले बजेट विनियोजन मिलाउन कृषिमा सकेका छैनौँ। त्यसकारण म यहाँहरूलाई के भन्न चाहन्छु भने कृषिका कुरा गर्दै गर्दा यस्ता हजारौँ कुराहरू छन्। तपाईँहरूले जुन तपाईँको बजारको वरिपरि, घरको वरिपरि राखिएका यी सब्जीहरू अर्घाखाँचीमा उत्पादन त हुन्छन्, तपाईँहरू लाग्नुभएको होला, तर गहिरिएर त्यहाँ हिसाब गर्नुभयो भने त्यो सबै भारतबाट आएको छ। तपाईँले उत्पादन गरेको कता गएको छ खोजौँ, तर भारतबाट आयात गरिएको छ र अहिले 113 अरबको आयात गरिएछ। मैले मोटामोटी अन्दाजा लगाएको छु, म डाटामा मात्रै भर परेको छैन, मेरो आफ्नो केही खुला सिमाना आदिबाट रहेका यी सबै तथ्याङ्कहरूलाई हेर्दा 113 अरबको, 1 खरब 13 अरबको तपाईँले आयात गर्नुभएको छ कृषिमा, जम्मा 12.5 अरबको तपाईँले निर्यात गर्नुभएको छ। केही अलेची, केही कफी, केही चिया, यस्तै यस्तै अदुवा 60 करोडको अदुवा उत्पादन भएको रहेछ, त्यो पनि भारतले विभिन्न बहाना बनाएर अहिले लिएन र किसानको कुहेर बसेको छ। अलेची 1,40,000 मन पुगेको अलेची अहिले 40,000मा झरेको छ र भारतले न्यु खोजिराखेको छ। दुधमा तपाईँले हेर्नुभयो भने अर्घाखाँचीमा अहिले राम्रो दुध उत्पादन भएको छ र यो तराईतिर झरिरहेको छ। अहिले राम्रो स्थिति हो, देशैभरिको स्थिति। जेठ र असारमा साह्रै दुधको सर्टेज हुने गर्थ्यो, अहिले पर्याप्त दुध आएको छ। तर यहाँ भएका निजी क्षेत्रहरू, डेरीहरू, केही डेरीहरू, केही बदमासहरू, म भन्छु ती बदमासहरूले अहिले के गरिरहेका छन् भने जो रसियन कन्ट्रीहरूतिर, उता युरोपियन कन्ट्रीहरूमा सस्तोमा उत्पादन भएको किसानलाई त्यहाँ सब्सिडी दिने गरिन्छ, अनुदान यति धेरै दिइन्छ। यहीँ भारतमा पनि हामीले दिने अनुदानको कैयौँ ठुलो हिस्सा अहिले भारतमा अनुदान दिन्छ किसानलाई। त्यस्तै अनुदान दिएर उत्पादन भएको पाउडर दुध यति धेरै आयात गर्छन् कि उनीहरूले सस्तो भएको बेला ल्याएर स्टक गर्छन्। त्यसपछि अहिले त्यो दुध घोल्दै बजारमा लाँदै गरेर किसानले बाटोमा फाल्नुपर्ने भएको छ दुध। यस्तो प्रकारको स्थिति खडा गरिन्छ जानी बुझिकन। त्यसकारण अहिले मैले के भनेको छु भने अहिले कृषिमा रहेका समस्याहरूको पहिचान गर्नु ठुलो कुरा हो, जरैदेखि समस्याहरूलाई चिन्नु ठुलो कुरा हो। त्यसपछि यसको अपरेसन जरैदेखि गरिन्छ र गरी छाडिन्छ, छोडिँदैन अहिले। यो कुरा मैले भनेकै छु। त्यस्तै अर्को कुरा जमिनमा छ। जमिनमा यति धेरै समस्याहरू छन्। मैले अहिले जमिनका समस्याहरू सूत्रबद्ध गर्दै जाँदा 25वटा पुर्याएको छु। जमिनका 25वटा समस्या हामीले भन्छौँ सुकुम्बासी समस्या होइन, त्यति मात्रै होइन। तपाईँ गुठीमा जानुहोस्, त्यस्तै छ 5वटा 6वटा समस्या गुठीमा छन्। जङ्गल भन्नुहोस्, लामो समयदेखि बसेका र अहिले पछि आएर बसेका, त्यस्तै गरिकन 3-4 प्रकारका समस्याहरू जङ्गल भनेर बसेकोहरूमा छ। त्यस्तै गरेर कैयौँ त्यस्ताहरू छन् जहाँ जमिन तपाईँको चाहिँ अहिले खण्डीकरण हुने, जताततै घडेरीमा जाने, त्यसलाई यस्तो बनाइएको छ, बर्बाद बनाइएको छ जमिन। त्यसकारण मैले के भनिरहेको छु भने जमिनको समस्या हल नगरी हामी कृषिलाई अगाडि बढाउन सक्दैनौँ, कुनै हालतले पनि सक्दैनौँ। त्यसकारण अब कृषियोग्य जमिनलाई एक टुक्रा पनि खण्डीकरण गर्न दिइँदैन, त्यो नीति बनिनुहुन्न। यसमा म जमिनको समस्या हल गर्ने र जमिनको समस्या हल गर्नुका साथै कृषिलाई जोडेर लैजाने पक्षमा काम हुनुपर्छ भनेर मन्त्रालयहरूसँग समन्वय पनि गरिरहेका छौँ र हाम्रो आफ्नै मन्त्रालयमा कार्ययोजना हामी बनाइरहेका छौँ। त्यस्तै गरिकन मैले अहिले देशका यी समस्याहरूलाई, यी फेरिस्तहरूलाई यहाँको अगाडि राख्न खोजेको मैले होइन, धेरै मैले जरुरी पनि ठान्दिनँ, किनभने समस्याको हल खोज्नु सबभन्दा अहिलेको हाम्रो प्राथमिकता हो। समस्याको पहिचान गर्नु र त्यसको हल खोज्नु र यसलाई भाषणमा ताली खानु होइन। र अहिलेको सरकारको पनि मैले के भनेको छु भने अहिलेको सरकार पपुलर हुनको लागि काम गर्ने होइन, म पपुलिस्ट हुनको लागि काम गर्ने सरकार यो होइन। अहिले 2/3 सरकार हो, 5 वर्षको थायी सरकार हो र अब आउने कुनै पनि सरकार 5 वर्षको बनोस् भन्ने हाम्रो कामना पनि हो। त्यसो हो भने यो सरकारले राम्रा काम गरेर त्यसले पपुलारिटी हासिल गर्ने हो, राम्रा काम गरेर ऊ लोकप्रिय हुने हो, लोकप्रिय हुनको लागि बिडङ्गो गर्ने होइन यो सरकार। यो हाम्रो मान्यता हो। त्यसकारण अहिले हामी कृषिमा रहेका, जमिनमा रहेका त्यस्ता समस्याहरूको पहिचानसहित अगाडि बढिरहेका छौँ र हामी यी समस्या कमसेकम पनि यो 5 वर्षमा कृषिलाई सम्मानित पेसाको रूपमा, मर्यादित पेसाको रूपमा यो नगरी नहुने अथवा राष्ट्र सम्मानको लागि र लाखौँ लाख बाहिर भएका हाम्रा युवा जनशक्ति, जो अहिले मैले एउटा सानो कार्यक्रम पनि हालेको छु त्यसमा, कि त्यो भनेको अहिले बाहिरबाट रोजगारी सिकेर कृषिमा चाहे इजरायलबाट आएका साथीहरू हुन्, चाहे युरोपतिरबाट अलिकति काम गरेर केही पैसो लिएर आउने र प्रविधि सिकेर आउने त्यो युवा साथीहरूलाई एउटा कार्यक्रम बनाएर उनीहरूले जहाँ काम गर्न खोजेका छन् त्यहाँ अनुदान जाने गरी मिलाउनुहोस् भनेर मैले भनिसकेको छु। किसानको सन्दर्भमा अहिले खाद, सिँचाइको कुरा, बिउ बिजनको कुरा सबैतिर सिन्डिकेट छ, सबैतिर। तपाईँले बिउ हेर्नुभयो त्यहीँ सबै तस्करहरू त्यहीँ छन्, त्यसलाई बेचेर त्यसको चाहिँ पुरै पोलिसी बेच्नेहरू, पोलिसी निर्माण गर्दा त्यहीँ भ्रष्टाचार गर्नेहरूदेखि लिएर एउटा ठुलो जमात छ जसको सिन्डिकेट बिउमा छ। त्यसले कहाँ कहाँ सम्पर्क गरेको छ, कसरी जालो बनाएको छ, यो खोतल्नै बाँकी छ। त्यस्तै गरेर मल बिउमा छ, मलमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि त्यस्तै छ। अहिले हामीले एउटा बिचौलियाले के गर्छ भने कालीमाटीमा तरकारी पुर्याउँछ, त्यसले पालुङबाट गाडीमा तरकारी लान्छ, तर उसले 6 महिना पहिले के गर्छ भने किसानलाई बिउ दिन्छ, उसको बिउको नेटवर्क छ, किसानलाई मल उपलब्ध गराउँछु भन्छ, उसको मलको आफ्नै सञ्जाल छ, किसानलाई विषादी दिन्छ र त्यो विषादी यस्तो दिन्छ कि त्यसको पनि नेटवर्क छ, कहाँबाट ल्याउँछ, त्यसलाई नियमन गर्ने निकाय निष्क्रिय छन् र त्यसपछि त्यसले जम्मै त्यो नेटवर्कबाट सिधै फोन गर्छ किसानलाई, ल त्यहाँ उब्जिएको के के छ, मेरो गाडी आउँदैछ त्यो गाडीमा हालिदिनु होला भन्छ। त्यसपछि उत्पादन गर्ने किसानले 20 रुपियाँमा दिन्छ बिचरा। त्यसपछि जसले कालीमाटीमा किनेर खाने उपभोक्ता हो, जो टोल टोलमा पुग्छ सब्जी, र त्यसले 80 रुपियाँमा किन्छ। त्यो बिचको 60 रुपियाँ त्यो को कोले खान्छ, त्यहाँ बिचमा एउटा ठुलो सञ्जाल छ बिचौलियाहरूको, त्यो सञ्जालले खान्छ। त्यस्तो हो भने यसलाई व्यवस्थापन गर्नको लागि हामीले के गर्ने? यो सरकारको जिम्मा हो, हामीले कसैलाई गाली गरेर पुग्दैन। हो, उसले त आफ्नो नेटवर्क बनायो खायो, तर त्यसलाई पनि हामी हल गर्नुपर्छ। तर सरकारको दायित्व कहाँ हो? सरकारले किसानलाई के उपलब्ध गराउने हो? अहिले हाम्रो छिमेकी भारत तपाईँहरू सबैलाई थाहा छ कि त्यहाँ बिउमा अनुदान छ, मलमा अनुदान छ, त्यस्तै गरेर तपाईँले चाहिँ लगाउने ट्र्याक्टरमा अनुदान छ, तपाईँले फलाउनुहुन्छ काट्ने टर्बाइन कम्पाइनहरू त्यसमा अनुदान छ, बिउ बिजन सबैमा अनुदान हुँदै गोदाममा लानुहुन्छ, गोदाममा अनुदान छ, फेरि मन्डीमा लानुहुन्छ, बजारमा लानुहुन्छ, त्यहाँ अनुदान छ। र यदि बिकेन भने सरकारले जिम्मा लिन्छ, तब न किसानले काम गर्छ। र हाम्रो किसान मरेको मरै छ। नीति नियम बनाउनेहरू हामीले ल कृषि प्रधान देश भनेको भनै छौँ, तर हाम्रो हालत यो छ। र अहिले कुनै पनि चिजमा हामी आत्मनिर्भर छैनौँ, कुनै पनि चिजमा। हो, अहिलेको 21औँ शताब्दीमा पुराका पुरा आत्मनिर्भर बन्ने हुँदैन। हो, हिजोका दिनहरू थिए जहाँ सूचना सञ्चार विकास भएको थिएन, हाम्रा बुढाहरू मजाले बसेर खान्थे, यहाँ आफै उब्जनी गर्थे, धेरै उनलाई चासो थिएन, आत्मनिर्भरै थिए। तर अहिले हामीले निर्यातको कुरा पनि सोच्नुपर्छ, आत्मनिर्भरताको कुरा पनि सोच्नुपर्छ। त्यसकारण मलाई के लाग्छ भने अहिले हामी कमसे कम कृषिमा आत्मनिर्भर हुने र जो आयात गर्छौँ त्यसलाई घटाउँदै लैजाने र अहिले जुन झन्डै 9 खरबको हाम्रो वैदेशिक व्यापार घाटा छ त्यसलाई कम गर्न र हाम्रा लाखौँ लाख अहिले खाडी र मलेसियामा भएका झन्डै 28 लाख हाम्रा युवाहरू र उनीहरूले पठाएको रेमिटेन्स झन्डै 27.5% रेमिटेन्सबाट हामी बाँचेकाहरू। हामीले गर्नुपर्ने के हो, यो दायित्व जनताले सम्झिनुपर्ने भएको छ। त्यसकारण हामीले आयातलाई प्रतिस्थापन गरौँ र निर्यातलाई बढाउने गरी हामीले कृषिलाई कसरी अगाडि बढाउने त्यो बारे सोचौँ। र अहिले म यहाँहरूलाई अन्तिमतिर के भन्न चाहन्छु भने अर्घाखाँची जिल्ला अहिले कृषिमा अगाडि बढिरहेको छ। यसो गर्दा हामीलाई एउटा पशुपन्छी क्षेत्रमा काम गर्नको लागि एउटा परियोजना हामीलाई त्यहाँ चाहिएको छ, किनभने यहाँ राम्रो दुग्ध उत्पादन भइरहेको छ। दोस्रो हामीलाई तरकारी जोन छ, त्यसलाई सुपर जोन बनाउनुपर्छ र अरू कतिपय जोनहरू राखिनुपर्छ भन्नुभएको छ, सुन्तलाको लागि सोचिएको छ। त्यस्तै गरेर अहिले गुल्मीलाई केन्द्र मान्दै 5 जिल्लालाई कफीको सुपर जोन बनाइएको छ र अब कफी खेतीमा हामी लागौँ, किनभने अन्तर्राष्ट्रिय बजारमा नेपालको कफी अहिले उत्कृष्ट मानिएको छ र सबैभन्दा राम्रो कफी संसारबाट कफीको लागि अहिले भएको परीक्षणमा के भएको छ भने उत्कृष्ट कफीले 92 नम्बर पाएको छ, हाम्रो नेपालको कफीले 90 नम्बर पाएको छ। त्यो भइसकेपछि अहिले हाम्रो अर्ग्यानिक कफी चिया विश्व बजारमा निकै लोकप्रिय छ। यसलाई हामी अर्घाखाँची जिल्लामा सबै ठाउँमा कफी हुन्छ, अब यसलाई कफीमय बनाउने गरी पनि हामी सोचौँ र त्यसको जिम्मा सरकारले लिन्छ। न्यूनतम समर्थन मूल्य तोक्ने अथवा सरकारले त्यसको जिम्मा लिएर प्रशोधन गर्ने, के गर्ने, विश्व बजारमा पुर्याउनको लागि अहिले हाम्रो मन्त्रालयले यसको जिम्मा लिन्छ र हामीले सुपर जोन बनाएका छौँ र 5 जिल्लालाई केन्द्रित गरेर कफी उत्पादनमा लगाउने भनेका छौँ। त्यस्तै गरिकन अहिले हामीले चाहे त्यो तरकारीको क्षेत्रमा होस्, चाहे पशुपन्छीको क्षेत्रमा होस्, चाहे अन्य तरकारीजन्य उत्पादन हुन्, यी सबैमा आत्मनिर्भरताको अर्थ यो हुन्छ कि तपाईँहरूले अहिले आफै उब्जाएर खाने मात्रै गर्नुभयो भने तपाईँहरूलाई दुईटा फाइदा छ। एउटा कुरा तपाईँहरूसँग भएको आर्थिक बाहिर जाँदैन, दोस्रो तपाईँहरू स्वस्थ हुनुहुन्छ। किनभने हाम्रो प्रधानमन्त्रीले अस्ति एउटा कुरा बोल्नुभएको धेरैतिर चर्चा छ, त्यो मैले भनिदिइहालेँ यहाँ कि उहाँले के भन्नुभएको छ भने भारतबाट आयात गरिएको माछा खानुहोस्, त्यो परिवार नियोजन कि के गर्नै पर्दैन भनिदिनु भएको छ। उहाँले बोल्नु भएको छ सार्वजनिक कार्यक्रममा। यस्तो चाहिँ त्यो माछामा त्यति धेरै विषादी प्रयोग गरिएको छ कि कुनै पनि ती माछाहरू आउन बन्द गरिदिए हुन्छ। हेर्नुहोस्, हामीले पनि त्यो भनिरहेका छौँ, यस्तै आउने हो भने अब त्यो बन्द गर्नुपर्छ। तर स्थानीय तहलाई जुन अधिकार दिइएको छ, त्यो अधिकारको प्रयोग गर्दै अब आत्मनिर्भरता भनेको के हो भने स्वच्छ खाने, कमसेकम हामीले जे विषादी यहाँ प्रयोग गरेका छौँ त्यसलाई कम गर्दै लैजाने, रासायनिक मलहरूलाई अलिकति कम गर्ने र हामीले उत्पादन गरेको यहीँ उत्पादन गरेको कुरालाई बढी प्रयोग गर्ने गऱ्यौँ भने हामी स्वस्थ हुन्छौँ। अहिले क्यान्सर जुन रूपमा फैलिएको छ र नेपालमा यसको कारण चाहिँ यो सबै कृषिजन्य उत्पादनमा रहेको ती उपजहरूमा रहेको विषको प्रयोगलाई बढी मानिएको छ। त्यसकारण हामीले स्वस्थ रहने हो भने यतापट्टिबाट पनि हामी सोचौँ र अर्घाखाँची जिल्लामा केही कार्यक्रमहरू केन्द्रित गरेर राखिन्छ। पशुको बारेमा यहाँ पशु कार्यालय यहाँबाट हटाइएको कुरा गर्नुभएको छ। हो, मैले हिजो मात्रै बैठक राखेर निर्देशन त दिएको छु, तर सामान्य प्रशासन मन्त्रालयले अहिले दरबन्दी मिलान गर्दा